जेनजी आन्दोलनपछि अन्तरिम प्रधानमन्त्री नियुक्ति, प्रतिनिधि सभा विघटन, सरकार गठनसँग जोडिएका रिट निवेदनमाथि सर्वोच्च अदालतको संवैधानिक इजलासमा बुधबार प्रारम्भिक सुनवाई हुने भएको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको प्रधानमन्त्रीमा नियुक्ति र प्रतिनिधि सभा विघटन गैर संवैधानिक भएको भन्दै परेका सबैजसो रिट निवेदनमा राष्ट्रपति रामचन्द्र पौडेलले लिएका निर्णय सच्याउन माग गरिएका छ। त्यसका साथै सर्वोच्च अदालतका पूर्व न्यायाधीश नै मन्त्री बनेर सरकारमा सहभागी बन्नु गलत भएको दावीसहित सर्वोच्च अदालतको संवैधानिक फाँटमा दर्ता भएका रिट निवेदनहरूमाथि पनि एकमुष्ट सुनवाई हुनेछ। संवैधानिक इजलासमा नै पेश हुने केही रिट निवेदनमा जेनजी आन्दोलन दमनमा भूमिका खेलेका निवर्तमान प्रधानमन्त्री र गृहमन्त्रीमाथि कारबाहीका लागि आदेशको माग समेत छ। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन कोइरालाले बुधबारको संवैधानिक इजलासमा 16वटा रिट निवेदनमाथि एकमुष्ट सुनवाई गर्ने योजना रहेको जानकारी दिएका छन्। सामान्यतया सर्वोच्च अदालतमा पेश भएका रिट निवेदनहरूमाथि प्रारम्भिक सुनवाई वा द्विपक्षीय सुनवाईपछि गम्भीर संवैधानिक प्रश्नको सवाल थिएमा त्यस्ता निवेदनहरूलाई संवैधानिक इजलासमा रिफर गरिदिने र त्यसका आधारमा प्रधान न्यायाधीशले संवैधानिक इजलासमा पठाउने अभ्यास छ। तर यस भने प्रधान न्यायाधीश प्रकाश सिंह रावत प्रशासनिक स्तरको टिप्पणीबाटै निवेदनहरूलाई संवैधानिक इजलासमा पठाएका थिए। रिट निवेदनहरूको अध्ययन गरेको सर्वोच्च अदालत स्रोतका अनुसार झण्डै 1.5 दर्जन निवेदनहरूमाथि मूलभूत रूपमा 4वटा सवालहरू उठाएका छन्। आज बिहान 10:30 बजे अरू इजलासमा न्यायाधीश चयनका लागि गोला प्रक्रिया सुरु नहुँदासम्म संवैधानिक इजलासमा बस्ने न्यायाधीशहरूको टुङ्गो हुने छैन। तर संवैधानिक इजलासको रोस्टरमा रहेका न्यायाधीशहरूमध्ये 4 जना मात्रै न्यायाधीश त्यहाँ छानिनेछन्। अहिले सपना प्रधान मल्ल, कुमार रेग्मी, हरि फुयाल, डाक्टर मनोज शर्मा, डाक्टर कुमार चुडाल, डाक्टर नहकुल सुवेदी, तिलप्रसाद श्रेष्ठ, विनोद शर्मा र सारङ्गा सुवेदी मात्रै संवैधानिक इजलासको रोस्टरमा छन्। संवैधानिक इजलासमा पेश हुने कैयौं रिट निवेदनमा सरकार विरुद्ध अन्तरिम आदेशको माग छ। राष्ट्रपतिले नियुक्त गरेका प्रधानमन्त्रीले गठन गरेको सरकारले निर्वाचनका लागि काम थालेको करिब 1.5 महिना बितिसकेको छ भने अबको 4.5 महिनाभित्र निर्वाचनको मिति तोकिएको छ। अन्तरिम आदेश जारी नगर्दा कुनै अपूरणीय क्षति हुने र पछि फैसला गर्दा निकै ढिलो हुने अवस्था बनेमा अन्तरिम आदेश जारी गरिन्छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले विषयवस्तुको अत्यावश्यकता र अपूरणीय क्षतिबीचको सन्तुलन हेरेर अन्तरिम आदेश जारी गर्ने वा नगर्ने निर्क्यौल गर्ने।